रेडियो पावर घटना विषयको सशक्त संवाद।
ज्ञान बस्नेतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, नमस्कार, धन्यवाद भूपालजी, नमस्कार।
तपाईँ चाहिँ यो अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको एउटा प्राध्यापक नै, यसको विज्ञ नै, एक हिसाबले अधिवक्ता पनि हो, लेखक पनि हो।
हजुर हजुर हजुर
यस हिसाबले यो टिआरसी विधेयकमा जसरी यो अलमल अलमल भएर रहेका थिए, चार पाँचवटा बुँदामा जो विमति थियो विगतमा, अब यो मिल्न लाग्यो रे, मिलेर अघि बढ्न लाग्यो रे भन्ने सार्वजनिक भइरहेको छ।
हजुर हजुर
यी विषय कसरी समेटिनु पर्छ होला?
हजुर हजुर।
अहिलेसम्म भएको यो लिङ्गरिङ के थियो, यसलाई प्रश्न पार्न कृपया।
अब अहिलेसम्म भएको लिङ्गरिङ त अब यो हेर्नुहोस्, यो जुन यो पिस एकड हाम्रो चाहिँ यो 2063 मङ्सिर 5 गते जुन एउटा पिस एकड भयो होइन, मुलुक चाहिँ अब हजुर मुलुक चाहिँ यो 10 वर्ष यो कथित यो जनयुद्धबाट चाहिँ अब एउटा शान्ति प्रक्रिया चाहिँ प्रारम्भ भयो मङ्सिर 5 गते 2063 सालमा।
हजुर, शान्ति सम्झौता। हजुर
त्यो अब पिस सम्झौतामा एकडमा चाहिँ अब यो शान्ति प्रक्रियालाई चाहिँ यो दण्डको विषयवस्तु होइन, अब त्यति बेला भएको यो सङ्क्रमणकालीन न्यायको विषयवस्तुमा त्यसमा एउटा बुँदा के छ भन्नुहुन्छ भने यो 6 महिनाभित्रमा चाहिँ यो आयोग गठन गरेर होइन, जति पनि त्यहाँ चाहिँ अब मारामार भयो, हिंसा भयो, काटमार भयो, हत्या हिंसा भयो, सारा कुराहरू भयो, त्यो कुराहरूलाई 6 महिनाभित्रमा चाहिँ एउटा आयोग गठन गरेर कानुन बनाएर चाहिँ एड्रेस गर्ने र त्यस पछाडि त्यो भएको 2 वर्षभित्रमा आयोग इस्टाब्लिस भएको 2 वर्षभित्रमा चाहिँ सम्पूर्ण चाहिँ कार्यक्रम समाप्त गर्ने, दोषीलाई दण्ड दिने, पीडितलाई न्याय दिने, क्षतिपूर्ति परिपूर्णदेखि लिएर अब रिहेबिलिटेसनको कुराहरू गर्ने भनेर चाहिँ अब त्यो सम्झौता भयो होइन।
हजुर हजुर
अब त्यो त्यसमा के भयो भन्छ भने यति लिङ्गरिङ गरियो कि अब उन्मुक्तिको बाटोतिर जाने प्रयासहरू गरियो, कसैले पनि अब यसलाई चाहिँ अब चासोको रूपमा हेरेन।
हजुर
अहिले 18 वर्ष बितिसक्यो होइन, 6 महिनाभित्रमा चाहिँ कानुन ल्याइसक्नु पर्ने र आयोग गठन गरिसक्नुपर्ने, त्यो आयोग गठन गर्ने कानुन चाहिँ पिस प्रक्रिया गएको 6 महिनाभित्रमा आइसक्नु पर्ने जुन सम्झौता थियो त्यो नगरेर त्यसको 9 वर्ष पछाडि मात्रै यो विधेयक चाहिँ ल्याउने काम भयो। 2071मा चाहिँ विधेयक ल्याएको अवस्था हो होइन।
हजुर
र त्यो अब जुन खालको विधेयक ल्यायो त्यो पनि अब 71मा जुन विधेयक आयो सत्य निरूपण सम्बन्धी यो टिआरसीको विधेयक आयो त्यो पनि अब अन्तर्राष्ट्रिय कानुनको मूल्य मान्यता अनुसार आएन, सारा कुराहरू भएर र अहिलेसम्म अब यो लिङ्गरिङ हुँदै हुँदै गएर यो तेस्रो पटक चाहिँ अहिले चाहिँ यो चाहिँ संसदमा चाहिँ यो चाहिँ संशोधनको लागि दर्ता भएको अवस्था होइन।
हजुर
अब त्यो संसदको मानव अधिकार समितिमा पनि यो कुराहरू चाहिँ अब हुँदै हुँदै आएर अहिले अब 3 सदस्यीय कार्यदलले चाहिँ यसलाई चाहिँ अब अन्तिम रूप दिएको भन्ने कुराहरू छ होइन।
हजुर
अब यो चाहिँ एकदमै अब गम्भीर विषयवस्तु र अब यो हाम्रो यो शान्ति प्रक्रियासँग समेत जोडिएको विषयवस्तु भएको हुनाले अनि अब यो अहिलेसम्म अब पुरा भएन। अब यो पुरा नहुनुको कारण चाहिँ यसमा चाहिँ अब राजनीतिक अब चाहिँ यो चाहिँ अब यसमा चाहिँ उन्मुक्तिको बाटो खोज्ने होइन।
हजुर
अब यस अब ठुला ठुला घटनाहरू भएका छन्, हत्या हिंसाहरू भएको छ यो 10 वर्ष जनयुद्धमा, जुन चाहिँ अब यो 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 को बिचमा जुन खालको घटना भयो होइन, हत्या।
हजुर। सर, अब यहाँ यो यहाँले जे व्याख्या गरिराख्नु भएको छ, यो चारवटा मूल विषय यो 25-26 महिनादेखि लिङ्गरिङ भएर बसेको थियो।
हजुर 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 हजुर
एउटा तपाईँ मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनकै प्राध्यापक भएको हिसाबले जस्तो मानवाधिकारको गम्भीर उल्लङ्घन केलाई भन्ने, यस्तो उल्लङ्घनमा संलग्नलाई कति सजाय गर्ने, त्यसबाहेकका मानवाधिकार उल्लङ्घनका घटनामा पीडकलाई आममाफी दिएर मेलमिलाप गर्न पीडित तयार नभए के गर्ने, र हालसम्म अयोग्य लडाकु भनेर व्यवस्था गरिएका जो बाल सेनाहरू थिए, जसको बेला बेलामा विषय उठि पनि रहन्छ, तिनलाई के गर्ने, कसरी समेट्ने भन्नेमा यो लिङ्गरिङ भएको देखिन्थ्यो।
हजुर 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 हजुर
चारवटा यी मूल विषय।
हजुर हजुर
तपाईँ अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको प्राध्यापकको हिसाबले यी चारवटा विषय जो विमति रहे र सहमति हुन नसक्दा यत्रो लिङ्गरिङ भए, चार विषयमा तपाईँको मत र अन्तर्राष्ट्रिय अभ्यास सैद्धान्तिक विषय के के हुनुपर्छ?
हजुर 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 हजुर
जस्तो मानवाधिकारको गम्भीर उल्लङ्घन केलाई भन्ने, यस्तो उल्लङ्घनलाई संलग्नलाई कस्तो कारवाही हुन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो, हाम्रोमा के हुनुपर्छ, त्यहाँ पनि चलखेल हुन खोज्यो कानुन बनाउँदै भनिएको छ, यो के हो, यसलाई प्रश्न पार्नु त पहिला।
अब हजुर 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 हजुर। अब यो चाहिँ एउटा डरलाग्दो परिवेश हो होइन।
हजुर
अब अहिलेको अब सबैभन्दा ठुलो विवाद चाहिँ के छ भन्नुहुन्छ भने अब जुन अब चाहिँ यो फ्राइडेसम्म चाहिँ अब कुनै न कुनै एउटा सहमति भएर चाहिँ यो चाहिँ अगाडि बढ्ने र चाँडोभन्दा चाँडो चाहिँ आयोग चाहिँ अब गठन गरेर त्यो अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ आएको छ होइन।
हजुर
अब यसमा चाहिँ अब यो जुन विधेयक अहिले चाहिँ विचाराधीन छ, तेस्रो संशोधन 2071को यो चाहिँ यो टिआरसी विधेयक जुन चाहिँ अब यो छ संसदमा अहिले अब जान लागेको छ।
हजुर
अब यो चाहिँ अब यो त्यति बेलै पनि चाहिँ एकदमै विवादमा आएको यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड छैन भन्ने कुरा चाहिँ अब यो अन्तर्राष्ट्रिय सङ्घ हजुर हजुर।
हजुर, के हो त यहाँ के छ, के हुनु पर्थ्यो सर, बताउनु त।
अब सबैभन्दा पहिलो कुरो यसमा चाहिँ पीडितहरूलाई चाहिँ व्यवस्था गरिएको अवस्था छ होइन।
हजुर
यो चाहिँ अब कन्सल्टेटिभ हुनुपर्छ, पीडितहरूको चाहिँ यसमा चाहिँ पीडित भिक्टिमहरू चाहिँ सेन्टरमा राख्नुपर्छ भन्ने चाहिँ कुरा छ। अब यसमा त्यो पीडितहरूले एकदमै बाइपास गरिएको छ। दोस्रो कुरा भनेको उन्मुक्तिको बाटोमा जानेछ, जस्तोसुकै हत्या र हिंसा चाहिँ अब भइसकेपछि पनि भएको छ, भए पनि यो चाहिँ राजनीतिक एउटा आवरणमा राजनीतिक मेलमिलापमा होइन, आम माफीको बाटोमा जाने र यसलाई डिसमिस गरेर टाकटुक पारेर चाहिँ हजुर हजुर त्यो
हजुर सर, हत्या आफैमा मानवाधिकार उल्लङ्घन हो, हत्या पनि आफैमा गम्भीर हत्या र कम गम्भीर हत्या हुन्छ, सामान्य हत्या।
अब सबैभन्दा ठुलो विवाद अब त्यसै अब हो त्यो कुरामा पनि हो होइन।
हजुर
हत्यालाई अब मानव अधिकारको अब पनि अब गम्भीर उल्लङ्घन र त्यो सामान्य उल्लङ्घन भनिएको छ।
हजुर
शारीरिक बन्धदेखि अङ्गभङ्ग, अग्जनी लुटपाट र चाहिँ अब विस्थापन जस्ता चाहिँ यो भयानक अपराध चाहिँ सामान्य अपराध मानिएको छ होइन।
हजुर
अब यातना दिएर बिस्तारै अब चाहिँ मारेको अथवा चाहिँ काटेको विषयवस्तुलाई मात्रै गम्भीर चाहिँ मानव अधिकार उल्लङ्घन भनेर चाहिँ अब त्यसरी चाहिँ डिभिजन गरिएको छ होइन। अब यो कुरा अब यो एकदमै अब हास्यास्पद कुरा छ र अब यसको उद्देश्य भनेको जसरी पनि ठुला ठुला अपराधमा चाहिँ अब उन्मुक्ति दिएर चाहिँ अब टालटुल गरेर चाहिँ जाने चाहिँ परिपाटीबाट चाहिँ अगाडि बढेको अवस्था हो होइन।
हजुर,
यो एकपक्षीय छ, यसमा चाहिँ पीडकलाई उन्मुक्ति दिने नियत नै यसको चाहिँ अब सबैभन्दा ठुलो इन्टेन्सन भन्ने लाग्छ मलाई।
पीडकलाई उन्मुक्ति दिने खालको अवस्था छ।
उन्मुक्ति एकदम। अनि परिपूर्णको चाहिँ हजुर
यसको लागि एमाले त जसरी कठोर भइरहेको थियो, अहिले त न एमाले र माओवादीको सरकार हो, न हो कङ्ग्रेस र एमालेको सरकार हो, र माओवादी समेतलाई उहाँहरूले सहमतिमा ल्याएर यो मस्यौदा उहाँहरूले त्यो समितिमा एक खालको सहमति जनाएको भन्ने नेगोसिएसन भएको सुनिन्छ।
हजुर हजुर हजुर।
यो कसरी यो तहमा पीडकलाई उन्मुक्ति दिने ठाउँमा किन दलहरू आइपुग्यो होला त?
अब यो यसमा अब यसलाई अब यो 18 वर्षसम्म यसलाई अब दाउपेचको रूपमा चाहिँ प्रयोग गरियो, उन्मुक्तिको बाटोमा जाने चाहिँ प्रयोग गरियो होइन। माओवादी अब जो सबैभन्दा ठुलो अब यो शक्ति हो, अब हिंसाको राजनीति जस्तै सुरुवात गरो, उसले सधैँ उन्मुक्तिको बाटोमा खोज्यो र अब ऊ सधैँ अब 62-63देखि अहिलेसम्म पनि सत्ताको वरिपरि नै अब घुमेको र जो पीडकहरू उनीहरूै अब सत्तामा रहे, पोलिसी मेकिङमा उनीहरू भए, सत्ताको चाहिँ डाडु पनि सबै आफै हातमा लिएर अहिले मात्रै भर्खरै अब प्रधानमन्त्री अब प्रचण्ड चाहिँ अब सत्ताबाट बाहिरको अवस्था छ होइन।
हजुर
उहाँहरूले त अब त्यो कहिले त्यो चाहिँ चाहनै भएन, यसलाई चाहिँ अब डिसमिस गरेर जसरी पनि एउटा राजनीतिक कुरा हो, हिंसा चाहिँ हाम्रो अधिकार हो, मान्छे मार्नु हाम्रो अधिकार हो होइन। यो राजनीतिको लागि थियो, परिवर्तनको लागि थियो, परिवर्तनको लागि मान्छे मार्न पाइन्छ भन्ने भाष्यलाई उहाँहरूले चाहिँ इस्टाब्लिस गर्नुभयो र पटक पटक अब यो कुरा उठ्दाखेरि जतिखेर पनि अब धम्काउनेदेखि लिएर होइन हामी फेरि हतियार उठाउँछौँ भन्नुको अर्थ त्यो हो नि त होइन। पक्रेर देखाऊ भन्ने किसिमको कुराहरू, प्रचण्डजीले नै अब 5000 मारेको कुरा त स्वीकार्छु भन्ने कुरा, यो जिम्मा लिन्छु भन्ने कुरो अहिले पब्लिकली बोलेको कुरा छ। अब हो त्यो कुरा चाहिँ अहिले पनि अब सर्वोच्चमा चाहिँ त पेन्डिङमा रहेको कुरा छ।
हजुर
बाबुराम भट्टराईले पनि अब चाहिँ अब अर्को चाहिँ अब महत्त्वपूर्ण व्यक्तित्व उहाँले यो 10 वर्ष जनयुद्धको होइन, उहाँले पनि त्यो पक्रेर देखाऊ भनेर चाहिँ भाषण गरेको पटक पटक। विप्लवजीहरू पनि अहिले अब यतै हुनुहुन्छ, उहाँहरू पनि त हिंसाको राजनीतिको एउटा पार्ट होइन, एउटा गुटको रूपमा अहिले रहनु भएको छ।
हजुर
उहाँहरूले पनि पक्रेर देखाऊ हामीले कसले छुन्छ, हामीले ल्याएको यो गणतन्त्र चाहिँ भन्ने किसिमको त्यो कुराहरू उहाँहरूमा अहिले पनि अब यो युद्धको र चाहिँ हत्या र हिंसाको राजनीतिको धङधङ्गी नगएको अवस्थाहरू छ। 5000 जना मारेको कुराको अब जस्तो भनिहालेँ मैले, सर्वोच्चमा पेन्डिङमा भएको अवस्था र अब यो बाल सेनाको कुराहरूमा पनि चाहिँ अब के त्यो रिटहरू परेको छ होइन।
हजुर
अब अहिलेको विधेयकमा अब सबैभन्दा महत्त्वपूर्ण बाल सेनाको अवस्था के हुने, पीडितहरूको चाहिँ परिपूर्णको कुराहरू के हुने होइन।
हजुर।
अब हजारौँ हजार चाहिँ अब बालबालिकाहरूलाई चाहिँ युद्धको रूपमा चाहिँ प्रयोग गरेको छ। यो त अब युद्ध अपराध हो होइन, यो चाहिँ यो मानवता विरुद्धको अपराध, युद्ध अपराध मानिन्छ, एकदमै भयानक खालको अपराध हो। अब हो यो कुरा चाहिँ अब अनमिनले समेत चाहिँ पुष्टि गरेको कुरा हो होइन।
जस्तो सर, मानवाधिकारको गम्भीर उल्लङ्घनको दोषीलाई चाहिँ उन्मुक्ति नदेऊ भनेर सर्वोच्च अदालतले 10 वर्ष अगाडि नै फैसला गरेको थियो र त्यो फैसला अनुसार हेर्ने भने फौजदारी अपराध संहिताले त हत्याको कसुरमा जन्मकैदको सजाय गरेको छ, त्यो भनेको 25 वर्ष हो होइन।
हजुर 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 थियो थियो हजुर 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 हजुर
अब अहिलेको कार्यदलले प्रस्ताव गरेको विषय चाहिँ क्रूरतापूर्वक वा नियतपूर्वक कसैको हत्या गर्ने कसुरमा प्रमाणित रूपमा कोही दोषी करार हुन्छ भने त्यसलाई 25% मात्रै सजाय व्यवस्था गर्ने भनेर सिफारिस गरेको छ।
हजुर
अर्थात् त्यो भनेको अब 25 वर्षको 25% भनेको त 6 वर्ष 3 महिना चान्चुन सजाय आउनेछ।
हजुर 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 हजुर।
अब क्रूरतापूर्वक कसैको हत्या हुन्छ, गम्भीर मानवाधिकार उल्लङ्घन हुन्छ भने उसले अब 25% सजाय खेपेको भरमा उन्मुक्ति पाउने भयो। यसले के हुन्छ अन्तर्राष्ट्रिय रूपमा, यसले के सन्देश जान्छ?
अब यो चाहिँ अब यो चाहिँ अब हेर्नुहोस्, यो जुन अहिले यो अब टिआरसी भनेको अघि मैले भने त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि हो, विधिको शासन मान्ने र नमान्ने बिचको यो सङ्घर्षको कुरा पनि हो होइन।
हजुर हजुर
अब राजनीतिक रूपमा राजनीतिक परिवर्तनको नाममा चाहिँ मान्छे मर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न पनि हो।
हजुर
हजारौँ हजार लाखौँ मान्छेहरू विस्थापित भएको अवस्था थियो त्यो 10 वर्ष जनयुद्धमा र सँगसँगै अब सयौँवटा ब्याङ्कहरू लुटिएको कुरादेखि लिएर अब पुराण भन्दै गरेको पण्डितहरू मारिएको अवस्था, एउटा चाहिँ अब गोरु जोत्दै गरेको चाहिँ अब फार्मिङ अब खेतीमा चाहिँ अब खेत रोप्दै गरेको चाहिँ मान्छेहरू चाहिँ अब सडक चाहिँ बाहिर ल्याएर चाहिँ अब थुतेर मारिएको अवस्था छ होइन। युद्धको टार्गेटमा चाहिँ यस्तो यस्तो व्यक्ति, निशस्त्र व्यक्तिहरू चाहिँ पर्नु हुँदैन। बाँच्नको लागि अत्यावश्यक विषयवस्तु स्कुल कलेजदेखि लिएर चाहिँ अब हस्पिटलहरूको चाहिँ त्यसको टार्गेटभित्र पर्नु हुँदैन। सिभिलियन चाहिँ युद्धको चाहिँ टार्गेटमा हुनु हुँदैन भन्ने कुरा चाहिँ अब अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, जिनेभा कन्भेन्सन सबैले यो कुराहरू गरेको छ होइन।
हजुर।
अब यो अब यस्ता यस्ता गम्भीर अपराध भएको छ, युद्धको दुई पक्ष अब मारामार भएको कुरा।
जस्तो अब यसले के गर्छ त, जस्तो 25% मात्रै सजाय दिएर 75% मिना दिने अवस्था यदि पीडकलाई भयो भने यसले के हुन्छ, हामीलाई कहाँ अप्ठ्यारो पर्छ, के हुन सक्छ सर यो?
हजुर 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 हजुर। अब यो चाहिँ एकदमै डरलाग्दो परिवेश हो। यो चाहिँ अब पीडितहरूले पनि मान्दैन, अन्तर्राष्ट्रिय समुदायले पनि मान्दैन।
हजुर।
यो चाहिँ हाम्रो विषय यो अब यो मानव अधिकार विषयवस्तु भनेको यो चाहिँ युनिभर्सल कन्सेप्ट हो र यो चाहिँ अब अन्तर्राष्ट्रिय कमिटीले पनि एकदमै वाच गरिरहेको हुन्छ, युएनले हेरिरहेको छ। अब युएनको चाहिँ अब 9वटा चाहिँ महत्त्वपूर्ण चाहिँ महासन्धिहरूमध्ये 7वटाको हामी पार्टी समेत हो, जिनेभा कन्भेन्सनको पनि अब हामी पार्टी हो होइन। त्यसो हुँदाखेरि अब अन्तर्राष्ट्रिय अब अर्गनाइजेसन, अब अन्तर्राष्ट्रिय शक्ति अब केन्द्रदेखि लिएर अब अन्तर्राष्ट्रिय ह्युमन राइट्स कम्युनिटीले पनि यो कुराले चाहिँ गम्भीर चासोको विषयवस्तु भएको हुनाले यो त हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सँगसँगै डिप्लोमेसी सबै कुरा होइन, हाम्रो चाहिँ अब आर्थिक उन्नति र भविष्य बाटोमा चाहिँ अब यो आउँदो पुस्ताको भविष्यसँग समेत जोडिएको, राजनीतिक स्थिरतासँगै समेत चाहिँ यो चाहिँ जोडिएको विषयवस्तु भएको हुनाले यसलाई चाहिँ अहिलेको हाम्रा नेता नेतृत्व होइन, अहिलेको अब सत्ताधारीहरू अथवा चाहिँ अब जो युद्धमा सामेल भएका छन् अब ती साथीहरूले पनि कसैले पनि हजुर हजुर
हजुर। त्यसमा पीडित प्रतिकूलको यदि सजाय भयो, पीडक मैत्रीको हुने अवस्था यदि यो बाहिर आए जस्तो गरी 25% केन्द्रित गर्ने अवस्था आयो भने यसले हामीलाई ठुलो,
हजुर हजुर। यो त एकदमै यो चाहिँ अब गम्भीर यो चाहिँ दण्डहीनताको जुन खालको पराकाष्ठा अहिले चाहिँ बढिरहेको छ, मान्छे मार्ने एउटा चाहिँ चलन चलेको छ।
यसले अन्तर्राष्ट्रिय रूपमै हामीलाई ठुलो क्षति।
हजुर, यो चाहिँ अब हाम्रो चाहिँ अब संविधानवादको विरुद्धमा हाम्रो चाहिँ अब यो चाहिँ फौजदारी न्यायको सिद्धान्त, अब संविधान कानुन इस्टाब्लिस प्रिन्सिपल अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन र चाहिँ अब जिनेभा कन्भेन्सनको मूल्य मान्यताको विपरीत र कानुन बनाउलान् अङ्कगणित अथवा चाहिँ एउटा चाहिँ राजनीतिक दलहरू मिलेर अब एकपक्षीय रूपमा अब यो संसदमा चाहिँ अब अहिले अत्यधिक अब दुई तिहाईको चाहिँ अब सरकार भएको परिस्थिति भएको हुनाले टाकटुक पारेर राजनीतिक सहमतिमा मिलाउलान्। अब तर पारित होला, आयोग पनि गठन होला, कारवाही गरे जस्तो पनि होला, तर पनि यसले चाहिँ अब यो यसले न्याय गर्छ कि गर्दैन भन्ने कुरा हो। पीडितहरूलाई चाहिँ यसले चाहिँ अब न्याय गर्छ गर्दैन, रिपेयर गर्छ कि गर्दैन होइन। अब सँगसँगै अब यो अब यस्ता यस्ता कुराहरू छन् र अब यसमा अब त्यो भएन अथवा चाहिँ त्यो।
तर एक ठाउँको अन्याय सर संसारको न्यायलाई धम्की भनिन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, संसारले नेपालको अन्यायमाथिलाई त न्यायको धम्कीको रूपमा लियो भने नेपाललाई के हानि हुन्छ,
अब यो चाहिँ अब हाम्रो अब हामीसँग त सम्बन्ध हजुर अब हामीलाई खतरा हुने भनेको हाम्रो बेइज्जत हुन्छ, राष्ट्रिय बेइज्जत हुन्छ यो चाहिँ होइन।
हामीलाई हुने खतरा के के हो, हामीलाई कहाँ कहाँ के के असर पर्छ त्यो भनिदिनु त।
अब अन्तर्राष्ट्रिय अब सम्बन्धहरू हाम्रो बिग्रिन सक्छ, सारा कुराहरू छन्। यी हाम्रा चाहिँ नेता नेतृत्वहरू अब उनीहरूले चाहिँ अब देशभित्रै बस्नुपर्ने अवस्थाहरू हुन्छ। अहिलेका जो जसले अब यस्तो खालको चाहिँ कानुनहरू पास गर्ने अहिलेको अब हिजोको युद्धमा सामेल भएका जुन अब पीडक भन्ने छ होइन, अब जसले चाहिँ अब चाहिँ हत्या हिंसामा चाहिँ अब सामेल हुनुभएको छ, अब उहाँहरूले चाहिँ अब देश नछोड्ने, अब देशकै टेरिटोरीभित्र चाहिँ रहनुपर्ने अवस्थाहरू, विदेश यात्राहरू चाहिँ बन्द हुन सक्ने अवस्थाहरू होइन। र सँगसँगै अहिले अब जसले चाहिँ अब यो संसद अब हजुर हजुर
जो नेपाली समुदाय अरू निर्दोष हुन्छन् नि उनीहरूलाई पर्ने अप्ठ्यारो के हुनसक्छ यसमा?
अहिले यो पनि अत्यन्तै यसले चाहिँ हाम्रो रिपुटेसन नै तल पार्छ, दण्डहीनताको पराकाष्ठा बढ्छ र यसले चाहिँ अब नयाँ खालको चाहिँ अब दण्डमा चाहिँ अब मुलुकलाई लान सक्छ होइन।
हजुर।
अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय कमिटीले मान्दैन। अब जुन खालको चाहिँ अब जुन खालको एउटा हजुर एकदम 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 होइन एकदम यो चाहिँ हजुर हजुर यो एकदमै 18 वर्ष भइसकेको अवस्था, पहिले नै यो चाहिँ अब सार्वजनिक राष्ट्रिय एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ अब जुन एउटा रिपुटेसन छ।
ए भनेपछि जताततै हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै जताततै हामीलाई थ्रेटै थ्रेट जताततैबाट हुनेछ। जे होस् यो 18 वर्ष गुजारेर पनि सामसुम पार्ने प्रयत्न हुने जस्तो तपाईँले देखियो।
हजुर होइन अब यो सामसुम पार्ने चाहिँ एउटा प्रयत्न अनुसार भएकै हुनाले यो चाहिँ यसरी भएको हो।
अर्को सर, जस्तो बाल सैनिकको विषय खुब धेरै चर्चामा आएको थियो र त्यो विषय पनि अड्केको र विवाद थियो होइन, एमालेको एउटा अडान थियो।
तर हजुर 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 हजुर
अहिले अब यदि यो कार्यदलमा यो सहमति भएर अगाडि बढेको हो भने त बाल सैनिकको विषय त्यो विधेयकमा काहीँ उल्लेखै नगर्ने, बहिर्गमित लडाकु अयोग्य भएकाले उनीहरू बहिर्गमित भए भनेर त्यसरी उल्लेख गरेर विधेयकमा समेट्ने भनेको छ।
हजुर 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 हजुर
जबकि बाल सैनिकको विषय त लेनिन विष्टहरूदेखिका विषय विभिन्न आएका थिए हेर्नु सार्वजनिक।
हजुर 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 हजुर
बाल सैनिकको विषयलाई वास्तै नगरिदिएर बहिर्गमित लडाकु मात्रै भनेर उल्लेख गरेर यो अगाडि बढ्यो भने, किनकि त्यति बेलाको त अनमिनले बाल लडाकु पनि भन्ने विषय त नोटिसमा लिएको पक्का हो क्या र यसले के अप्ठ्यारो पार्छ, यसले ल्याउने।
हजुर हजुर एकदम एकदम। अब यो त यो एकदमै भयानक खालको हो होइन।
हजुर,
अब यो अपराध मानिसहरूलाई अन्तर्राष्ट्रिय कानुनले एकदमै भयानक खालको अपराध मान्छेहरूलाई चाहिँ र त्यसो हुँदाखेरि हजुर होइन यसो छ।
तर हाम्रो दस्तावेजले त्यसलाई उल्लेखै गर्दैन, मार्क नै गर्दैन, नोटिसमै ल्याएन भने त।
अब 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 दस्तावेजले उल्लेख गरेन भने झनै अप्ठ्यारो हुन्छ होइन।
हजुर
अब यो चाहिँ अब यो अब अन्त हाम्रो यो युद्ध जुन 10 वर्ष युद्धमा जुन खालको चाहिँ हत्या हिंसा भयो, मारामार भयो, यसको अब अन्तर्राष्ट्रिय रूपमै डकुमेन्टेड भइसकेको विषयवस्तु हो यो।
हजुर।
शान्ति प्रक्रियामा यो हामीले मात्रै गरेको कुरा होइन, दिल्लीमा भएको थियो त्यो 12 बुँदे सहमति सँगसँगै अब नेपालको चाहिँ पिस प्रक्रियामा चाहिँ अनमिनले चाहिँ अब यहाँ चाहिँ हेल्प गरेको कुरा हो होइन। अब अनमिनकै नेतृत्वमा अनमिनकै सहयोगमा सम्पूर्ण कुराहरू भयो, डकुमेन्टेसन भयो, सेना समायोजन भयो, हतियार व्यवस्थापन भयो। त्यसो हुँदाखेरि यहाँ कसले के गर्यो, कहाँ कति घटना घट्यो भन्ने कुरा चाहिँ अब अनमिनले चाहिँ अब यहाँबाट चाहिँ फर्किसकेपछि जुन एउटा 300 पेजको एउटा डकुमेन्ट पब्लिस गर्यो त्यति बेला होइन, त्यसलाई संसारभरि त्यो प्रख्यात डकुमेन्ट छ। नेपालको चाहिँ हिंसाको राजनीति र त्यति बेला भएको चाहिँ गम्भीर चाहिँ मानवाधिकार उल्लङ्घनको कुराहरू अब यो चाहिँ यो युएनको चाहिँ अब डोमेनमा परिसकेको कुरा र युएनमै अब रेकर्डेड भइसकेको कुरा। अब यसमा 3000 भन्दा बेसी यो एकदमै सम्भव छैन यो।
त्यसमा यसबाट छुट पाउन सकिन्न, यो बाल सैनिकको विषय त्यहाँ लेखिएन भने पनि नेपाललाई धर छैन,
अब अहिले अब सबैभन्दा राम्रो कुरा चाहिँ अब अहिलेका नेता नेतृत्व प्रचण्ड अब सहित अब जो जो सामेल छ उहाँहरूले एउटा राजनीतिक सहमतिमा गएर चाहिँ अब एउटा सहमतिमा गएर आफ्नो गल्ती स्वीकार गरेर क्षमा याचना गरेर होइन, अब बाल सेना पनि प्रयोग भएकै हो भन्ने कुरा अनमिनको डकुमेन्टले देखाउँछ।
स्वीकार्नु भएको विकल्प छैन।
एक जो स्वीकारेर यसो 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 हजुर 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 हजुर
अर्को कुरा सर महत्त्वपूर्ण, यो चारवटा मध्येको, हजुर चारवटा मध्येको महत्त्वपूर्ण कुरा, जस्तो अब पीडित र पीडक बीच सहमति भएन, मेलमिलाप भएन भने के गर्ने भन्ने विषय पनि अन्यल थियो, यसमा पनि दलहरूको विमति रहँदै आएको थियो।
हजुर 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 हजुर
अब यो एउटा निचोडमा पुग्ने क्रममा सहमति भएन भने पनि भएन, अगाडि बढ्ने नै हो, बरु उनीहरूलाई अदालत जाने बाटो सुरक्षित राख्थेर अघि बढौँ भन्ने विधेयकमा समेट्ने रे भनेको सहमति नभए पनि देखा जाएका पेलपालमै अगाडि बढ्नु हुने भयो, तर अदालत जाने बाटो चाहिँ सुरक्षित राखेर जाने भइयो।
हजुर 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 हजुर
भन्नुको अर्थ फेरि अदालती प्रक्रिया जाँदा त हाम्रो अदालतले दशकौँसम्म न्याय नदिएको अवस्था पनि छ, यसले त झन् फेरि पीडितलाई अप्ठ्यारो पार्ने के हुन्छ त यो बाटोमा?
हजुर हजुर हो। अब हो त्यो बाटो भन्दा पनि सबैभन्दा राम्रो उपाय चाहिँ सबैको फाइदा, राष्ट्रको लागि फाइदा र अब जो जो यसमा चाहिँ सामेल हुनुभएको छ उहाँहरूको सबैको फाइदाको लागि चाहिँ अब अहिलेको विधेयकलाई नै अहिले परिष्कृत गरेर पीडितहरूलाई पनि सहमतिमा ल्याएर होइन, कन्सल्टेटिभ उनीहरूले चाहिँ अब उहाँहरूको सहमतिमा र गम्भीर चाहिँ अपराधहरूमा चाहिँ आम माफी नहुने गरी होइन, मानव अधिकारको जति पनि चाहिँ अब गम्भीर अपराधहरू भएको छ, मारामार भएको छ, मान्छे मारिएको छ, अब हो त्यो कुरालाई चाहिँ अब कारवाही हुने गरी होइन, अब त्यस पछाडि अब सामान्य कुराहरूमा चाहिँ अब क्षतिपूर्ति कम्पेन्सेसन होइन, अब क्षतिपूर्ति कम्पेन्सेसन र चाहिँ अब क्षमा याचनाका कुरा सँगसँगै अब यो कुराहरू गर्न सकिन्छ। अब पीडितकै चाहिँ अब सहमति भए पनि गम्भीर चाहिँ अब मानव अधिकार हनन, अब हत्या हिंसा टर्चरदेखि लिएर अब बाल सेना सम्बन्धी परेका कुराहरूमा त कदापि पनि माफी हुँदैन होइन। अब हो त्यो कुरामा त पीडकहरूले अब जसले पर्पेट्रेटर्स भन्छ, जो जो उहाँहरू हुनुहुन्छ उहाँहरूले अब जेल जानै पर्छ, यो त एकदमै कन्फर्म हो। जुन 25% होइन, यो त सत्य सत्य नै हुन्छ।
त्यसो भए जे जे लेखे पनि छुट पाउनुहुन्न सर।
बङ्गाल हजुर हजुर हजुर
मानवाधिकारको उल्लङ्घनको विषय त हो, तर अदालतले तपाईँको दिएको आदेशको पनि विपरीत हुने गरी जसरी घटी सजायको प्रावधान 25% उहाँहरूले ल्याउँदै हुनुहुन्छ नि, यसले त अदालतको पनि त अपहेलना जनिएला।
हजुर हजुर
फेरि के हुन्छ यो? तपाईँ सर्वोच्च अदालतमै वकालत गर्ने अधिवक्ता पनि हो।
यो त यो हजुर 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 यो त एकदमै हाम्रो चाहिँ अब फौजदारी न्यायको समेत विपरीत हो होइन। त्यो चाहिँ दण्डहीनताको चाहिँ पराकाष्ठा हो र त्यो उन्मुक्तिको बाटो हो।
हजुर।
यो चाहिँ अब फौजदारी न्यायको जुन अब प्रिन्सिपल छ त्यसकै विरुद्धमा जान्छ। हाम्रो अहिले एक्जिस्टिङ लकै पनि विरुद्धमा हुन्छ र अब सामान्य एउटा विधिशास्त्र अथवा चाहिँ विधिको शासनकै बर्खिरपमा हुन्छ। त्यो त उहाँहरूको कुरा भयो, पेलेर जाने कुरा हो त्यो होइन। अब त्यसो हुँदा त्यो चाहिँ अत्यन्तै अब आपत्तिजनक छ र अब हो त्यही अब 25% मात्रै अब जेल सजाय भोग्नुपर्ने, दण्डित हुनुपर्ने भन्ने कुरा चाहिँ अब हो भने अब युद्धमा चाहिँ संलग्न भएको चाहिँ अब समूह छ, जो जो पीडकहरू हुनुहुन्छ अब त्यसले चाहिँ उहाँहरूलाई नै अब एकदमै प्रति उत्पादक हुन्छ। र सबैभन्दा राम्रो सुझाव चाहिँ अहिले जे जति छ सबै मिलेर होइन, अब यो शान्ति प्रक्रिया अथवा सङ्क्रमणकालीन न्याय भनेको दण्ड मात्रै पनि होइन, यो चाहिँ दिगो शान्तिको कुराहरू पनि छन्। सत्य के भयो, के भयो, के भएन, के हो भन्ने कुरा इस्टाब्लिस गरेर अब यो चाहिँ दिगो शान्ति, सत्यको अन्वेषण, मेलमिलाप न्याय होइन, सँगसँगै अब दण्ड सजाय, क्षतिपूर्ति र माफीका कुराहरू होइन, र परिपूर्णको अधिकार सँगसँगै यो चाहिँ अब अभियोजनको चाहिँ विश्वसनीयता र हजुर हजुर हजुर
तर सर यसको निकास के त? अब यो एक खालको पीडित मैत्री हुने भन्दा नि पीडकलाई अलिअलि उन्मुक्ति दिएर सजाय गरे टोपली बनाउने जस्तो गरेर जे खालको यो काम हुन खोजेको छ, यहाँ कसको के इन्ट्रेस्ट देखियो?
हजुर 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 हजुर
एमाले जस्तो पार्टी पनि त्यो विगतको उसको अडानबाट कतै कतै झरेको हो कि जस्तो देखिन्छ।
हजुर
यहाँ किन के चिजले यो बेला यो इन्ट्रेस्ट के झल्किन्छ?
अब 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 यो हजुर अब 18 वर्षसम्म यसलाई राख्नुको कारण चाहिँ अब पीडकहरू जुन अहिले अब माओवादी केन्द्र शक्ति होइन, अब उहाँहरूले कहिले पनि यसलाई चासोको विषयवस्तुमा लिनु भएन र प्रतिपक्ष एमाले र कङ्ग्रेस पार्टीहरूले पनि यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक लेनदेन र चाहिँ अब अरूलाई साइजमा ल्याउने होइन, एउटा चाहिँ अब माथि टाउको माथि तरबार झुन्डाउने भन्छ नि, हो त्यो हिसाब किताबले चाहिँ काम गरेको हुनाले यसलाई चाहिँ राजनीतिक एउटा चाहिँ सत्ताको लेनदेन र राजनीतिक दाउपेचको लागि चाहिँ यसलाई चाहिँ प्रयोग गरेको हुनाले यो अवस्था आएको हो होइन।
हजुर,
अब एमाले हिजो अस्ति अब प्रतिपक्षमा हुँदाखेरि को जुन अब खड्ग प्रसाद ओली अहिलेको प्रधानमन्त्रीले चाहिँ अडान लिनुभएको थियो, अन्तर्राष्ट्रिय चाहिँ अब जुन अब स्ट्यान्डर्ड छ, अब मूल्य र मान्यता, न्यायको मूल्य र मान्यता र अब यो अब गम्भीर मानवाधिकार उल्लङ्घनमा चाहिँ त्योभन्दा तलमाथि हुँदैन भनेर उहाँले जुन खालको वकालत गर्नुभएको थियो होइन, अब हो त्यो लाइनबाटै उहाँहरू अब जानुभयो भने अत्यन्तै राम्रो हुन्छ। अहिले सत्तामा गएपछि उहाँहरूले अब यो टोन किन चेन्ज गर्नुभयो भन्ने कुरा चाहिँ अत्यन्तै अब यसमा चाहिँ केही शङ्काहरू छन् होइन। यसो हेर्दाखेरि अचम्म देखिन्छ। अब हिजो प्रतिपक्षमा बस्दाखेरि त हजुर
हजुर। तर सर अब जस्तो अदालतमै जाने उहाँहरूले व्यवस्था गर्नु भएको छ, जो राख्नु भएको छ घटी सजाय हुँदा हुँदै पनि अदालत जाने बाटो ढोका, तर जबकि ऐन नै अदालतले दिने त ऐनका आधारमा न्याय हो नि त, कानुनका आधारमा होइन।
हजुर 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 एकदम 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 एकदम
अदालतले जबकि कानुन नै तपाईँ घटी सजायको बनाइदिन्छ भने त अदालतले कुन कानुन टेक्छ त? त्यही कानुन टेक्ने हो।
हजुर। अब त्यही हो।
त्योभन्दा बाहेक अदालत त बाध्य हुनेवाला छैन होला फेरि।
हजुर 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 हजुर। अब हो त भयो भने अब जस्तै अब उदाहरणको लागि अब अहिले अब यो जुन यो बाल सेना सम्बन्धी कुराहरू अहिले सर्वोच्चमा रिट परिरहेको अवस्था छ होइन। अब त्यो शून्यकै क्रममा छ। प्रचण्डजीको चाहिँ अब 5000को चाहिँ जिम्मा लिएको कुराहरू पनि सर्वोच्चमा छ। अब यसले कसरी लिन्छ? पटक पटक सर्वोच्च अदालतले पनि चाहिँ यो कुरालाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड्स मान्नु गर्नुपर्छ। यो गम्भीर चाहिँ अब मानवाधिकार उल्लङ्घनमा चाहिँ आम माफी हुँदैन, त्यसमा छुट पनि हुँदैन। यो राजनीति पनि हो, कानुन पनि हो। कानुनभन्दा बाहिर गएर चाहिँ कसैले पनि काम गर्नु हुँदैन भनेर चाहिँ अदालतले पनि पटक पटक बोलिसकेको अवस्था। अब इन्टरनेसनल कम्युनिटीले पनि यसरी एकदम चासोको विषयवस्तुमा हेरेको कुरा। अहिलेको अब संयुक्त राष्ट्रसङ्घको अब सेक्रेटरी जेनरलले पनि नेपाल आएको बेला प्रचण्डलाई नै सँगै राखेर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड भन्दा चाहिँ तल न तल न माथि त्यो अनुसार चाहिँ यसलाई चाहिँ टुङ्गो पुर्याउनु पर्छ, हाम्रो साथ सहयोग रहन्छ भनेर उहाँले जुन बोल्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण स्टेटमेन्ट हो होइन। त्यसो हुँदाखेरि अहिले अब विधेयक त अघि मैले भने विधेयक त पास होला, पास गर्लान्, अब दुनियाँ पेलपाल गरेर ठेलठाल गरेर पास गर्लान्, एउटा यो राजनीतिक अङ्गगणित अब हिसाबमा पास होला, तर यसले चाहिँ अब यसको मान्यता हुन्छ कि हुँदैन, यसको चाहिँ रिजल्ट के हुन्छ भन्ने चाहिँ कुरा हो होइन। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ यसले अब यसरी नै पेलेर जाने र न्याय गरे जस्तो मात्रै देखाउने, न्याय नगर्ने, न्याय नपर्ने हो भने यसको कुनै अब अर्थ हुँदैन। त्यसो हुँदा यसले अब अन्तर्राष्ट्रिय चाहिँ अब अदालतको बाटोहरू खोल्न सक्छ होइन।
जे होस् अन्तर्राष्ट्रिय अदालतको बाटो खुल्ला हुन्छ यो अवस्था भयो भने।
एकदम एकदम। अनि यो अब अहिले अब जस्तै अब उदाहरणको लागि जुन यो बाल सेनाको कुराहरू छ, अहिलेको विधेयकमा अब यसलाई समेटिएन भने तुरुन्तै यसले चाहिँ अब यो त्यो एउटा पाटोबाट चाहिँ अन्तर्राष्ट्रियको अब ढोकाहरू होइन, हेगको कुराहरू अहिले जुन आइरहेको छ होइन, अब त्यहाँ गएर चाहिँ अब त्यतापट्टि मुद्दा।
त्यसो भए यो क्लियर बुझ्नु पर्यो कि यो अनुसार अघि बढ्दा छिटोभन्दा छिटो दलहरूले अन्तर्राष्ट्रिय अदालत जाने बाटो तयार पारिदिँदैछन्, होइन त?
हजुर हजुर हजुर। अनि एकदमै यो चाहिँ अब हेर्नुहोस्, अब यो जुन अनुसार अहिले काम भएको छ त्यो अनुसार भएन होइन। अब यसमा चाहिँ अब यो मानवता विरुद्धको अपराधका कुराहरू भएको छ, सशस्त्र निशस्त्र व्यक्ति को हुन् भन्ने कुराहरू पनि त्यहाँ पनि स्पष्ट छुटेको छैन। अब मानवाधिकारको गम्भीर र सामान्य उल्लङ्घनका कुराहरू भएको छन्। अब त्यो कुराहरूलाई पनि अब नसमेटिकन हच्चाको भरमा चाहिँ अब अगाडि बढ्ने चाहिँ काम भयो र अब यस्तै यस्तो कुराहरूमा चाहिँ हेलचेक्राइ गरेर चाहिँ पेलेर जाने कुराहरू टाकटुक पार्ने हिसाब किताबले चाहिँ अगाडि बढ्यो भने अनि अब यो चाहिँ अन्तर्राष्ट्रिय अदालत अथवा चाहिँ कुनै एउटा चाहिँ निकायमा चाहिँ अब यो मुद्दाहरू पर्न सक्छ होइन। अब भविष्य बाटोमा अब उहाँहरूले अहिले गम्भीर भन भने उहाँहरूले नै अप्ठ्यारो हुन्छ। जुन बङ्गलादेशमा चाहिँ 1972मा भएको यो त्यहाँको स्वतन्त्र सङ्ग्राममा जुन खालको चाहिँ ज्यादती भएको थियो त्यो मुद्दाहरू अहिले त्यहाँ चाहिँ उठान भएको छ, चलिरहेको छ, दण्ड अहिले हुँदैछ। न्याय कहिल्यै पनि मर्दैन, यो सत्य भनेको कहिल्यै मर्दैन, हिंसा हिंसा नै हुन्छ, अपराध अपराध नै हुन्छ होइन। त्यसो हुँदा हाम्रो नेता नेतृत्व जो जो चाहिँ अब यसमा चाहिँ संलग्न हुनुभएको छ उहाँहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ, खेलाचीको रूपमा चाहिँ लिन हुँदैन। अब भविष्य बाटोमा उहाँहरूले दुःख पाउनुहुन्छ होइन। अब यो बाल सेनाको कुरामा पनि अब अहिलेकै विधेयकमा चाहिँ समेटेर अगाडि बढ्यो भने यसलाई हामीले इन्टरनल रूपमा नै अब यसलाई मिलाउन सकिन्छ, दण्ड गर्न सकिन्छ, क्षतिपूर्ति गर्न सकिन्छ, अब सारा कुराहरू छन्। अब त्यो भएन भने चाहिँ अब अन्तर्राष्ट्रिय अदालतको बाटो, रोम विधानले पनि त्यो बाटो खुलेको अवस्था छ, यसलाई विश्वव्यापी अधिकार क्षेत्र भन्छ होइन।
हजुर।
अब पीडकहरूले चाहिँ सिमाना छोड्न नसक्ने अवस्थाहरू आउन सक्छ। मैले अघि भने न्याय र सत्य कहिल्यै पनि मर्दैन र पीडकलाई चाहिँ अब कदापि पनि यो चाहिँ अब उन्मुक्ति हुँदैन होइन।
हस् हस्
र सँगसँगै अब मानव अधिकार समिति भन्छ अब युनाइटेड नेसन्सको, अब त्यहाँको कमिटीहरूले पनि एकदम नजिकबाट हेरेको अवस्था छ।
हजुर
एमनेस्टी इन्टरनेसनल जस्ता चाहिँ ठुला ठुला चाहिँ अब यो अन्तर्राष्ट्रिय चाहिँ अब मानव अधिकार सङ्गठनले पनि हेरेको अवस्था छ। र अब योबाट अहिले यसलाई गम्भीर रूपमा लिएर भित्रै अब इन्टरनल रूपमा नै हामी आफै बसेर होइन कानुन र चाहिँ न्यायको प्रिन्सिपल अनुसार यसलाई टुङ्गाउने चाहिँ प्रयास गर्नुपर्छ। सबैको भलो यसैमा हुन्छ, उहाँहरूलाई पनि भलो हुन्छ भनेर चाहिँ म चाहिँ सुझाव गर्छु।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much.
रेडियो पावर घटना विषयको सशक्त संवाद।